यो देशमा हर्क साम्पाङ प्रधानमन्त्री भएको म हेर्न चाहन्छु। मलाई कस्तो भूमिका दिनुहुन्छ?
हर्क साम्पाङ जिन्दाबाद पनि नभन्नु, श्रमदाता जिन्दाबाद भन्नु। अबदेखि खुट्टा तपाईँको आमा बाबा र यो धरतीलाई मात्रै ढोक्नुपर्छ। म चाहिँ यो मेरो आमा बाबा होइन, बाबा त मेरो बितिहाल्नुभयो, आमा र यो जन्मभूमिलाई बाहेक म कसैलाई पनि ढोक्दिनँ। चुनाव लड्ने भएकोले पार्टी भन्नु परेको, नत्र म त यो पार्टी भन्ने उच्चारण पनि नगरौँ जस्तो जस्तो लाग्छ मलाई चाहिँ के। यहाँसम्म आएको नि त मलाई त होइन। हामी डिफ्रेन्ट बन्नुपर्छ, इलेक्सन पनि हामी लड्छौँ, जित्नु पनि पर्छ है। अनेस्ट मान्छेहरू हामीले उठाउनुपर्छ है। अरू पार्टीको जस्तो टिकटको लागि करोड बुझाउनु पर्ने भन्नेहरू हुँदैन है। पैसा भन्ने कुरा त एकदम गौण चिज मान्नुपर्छ। अब अलिकति हाइपोथेटिकल कुरा जस्तो हुन्छ, यो एजेन्डा चाहिँ होइन। सबैले अनिवार्य श्रम गर्ने हो भने नि पैसा चाहिँदैन होइन। यो पैसाको इन्भेन्सन पछाडि दुःख सुरु भएको। हामीले जब माटोको किनबेच गर्न थाल्यौँ, निजीकरण होइन, कृषि युगमा छिरेपछि र त्यसपछि हामी दुःखी भयौँ। पैसा आएपछि त झन् साह्रो नै दुःखी भयो होइन। हरेक मान्छेलाई पैसामा मतलब, पैसा त्योसँग कति छ होइन, कस्तो घर छ उसको, लुगा कस्तो छ है, मान्छे कस्तो हो, उसको मन कस्तो छ भन्नेतिर होइन, गहना कति लगाएको छ होइन, पहिरन कस्तो छ टाइपको होइन, कत्रो गाडी चढेर आयो टाइपको। अनि यसरी गइसकेपछि चाहिँ हामी दुःखी भएको रहेछौँ जस्तो पनि लाग्छ।
प्रतिनिधि सभाको सांसद पनि लडेको मान्छे, मलाई यहाँको भूगोल सबै थाहा छ। म भोजपुरमा एउटा चाहिँ उनीघारीमा जन्मेको केटो हो होइन। र म के छ भने श्रम उत्पादन, निर्यात र समृद्धि, आर्थिक समृद्धि हुनुपर्छ भन्ने कुरामा हर्क सरको कुरामा म एकदम अब आजबाट त अध्यक्षजी हुनुभयो, उहाँलाई बधाई पनि दिन चाहन्छु। म अघि दिउँसो त्यहाँ आउने कार्यक्रम थियो, मेरो अफिसमा चाहिँ त्यो मिटिङ भएको कारणले गर्दाखेरि साथीहरू आउनु भएको थियो, ढिलो आइपुगेँ, त्यसको लागि म आर्यन सरलाई एक्सक्युज पनि भन्न चाहन्छु, किनभने अस्ति पनि उहाँलाई welcome गर्नुपर्छ भन्ने कुरा हो। र हामी श्रम नगरिकन केही हुँदैन। मैले अब धेरै भाषण यहाँ छाँट्ने काम पनि छैन होइन, छैन। र हर्क सरसँग एकछिन खुसीको गफ गर्नु मलाई आर्यन सरसँग 5 मिनट पनि लाग्दैन होला होइन, त्यो छ। त्यसैले गर्दाखेरि यो श्रम पार्टीमा एउटा के छ भने मैले हिजोको दिनमा गरेको सामाजिक कामहरू, राजनीतिक कामहरू, मसँग जति साथीभाइहरू छन्, जति मेरा शुभचिन्तकहरू छन्, सबै साथीहरूलाई म यहाँ ओहिराउन चाहन्छु, यहाँ खन्याउन चाहन्छु। र हामीले बचाउनुपर्छ, देशमा हामी केही गर्नुपर्छ। र जसले माटो छोएको छ, आज यो जमानामा के हो, मैले 1 मिनट मात्रै राखेँ, के भयो भनेदेखि आज हाम्रो छोराछोरीहरूलाई अस्तिको जेनजी आन्दोलन मेरो छोरी योजना बस्नेतले ललितपुरबाट चाहिँ तपाईँको 19वटा कलेजले चाहिँ उहाँलाई नेतृत्व बनाएर मेरो छोरी अब अहिले 18 वर्षको छ, उसको नेतृत्वमा आएर आन्दोलन गरेर मेरो छोरी झन्डै मरेन। मेरो छेउको चाहिँ त्यो एकजना भाइ तपाईँको 14 वर्षको लड्यो त्यहीँ होइन, म त्यहीँ छु, मेरो श्रीमती घाइते भयो, मेरो छोरी भाइ घाइते भयो। हामीले त्यसरी आन्दोलन गऱ्यौँ। आज आन्दोलन गरेर चाहिँ हाइज्याक गरेर कहाँ लग्यो? र अहिलेको बच्चाहरूलाई के छ भनेदेखि तपाईँको चाहिँ चिकन कहाँ पाउँछ त? फ्रेस हाउसमा पाउँछ। हामी त खोरमा भन्थ्यौँ नि त, कुखुरा काटेर खान्थ्यौँ हामी होइन। अनि अहिले धान कहाँ फाल्छ त? चामल कहाँ पाइन्छ? धान कहाँ पाइन्छ? गोदाममा पाइन्छ। भने दुध कहाँ पाइन्छ त? डेरीमा पाइन्छ। हामी त गाईको थुना भैँसीको थुना भन्थ्यौँ नि। भने आज सबै समाज सक्यो, संस्कार सक्यो, संस्कृति सक्यो, देशै सकिन आँट्यो। त्यसले गर्दाखेरि यो देशको नेसनल हिरो अहिले मैले हाम्रो चाहिँ पूर्व मेयर साहब यता हाम्रो राजेन्द्र लाखा हुनुहुन्छ, उहाँ पनि परिचय म गराउन चाहन्छु र गराउन चाहन्छु फेरि उभिनु। र उहाँ भक्तपुरको मेयर साहब हो, पूर्व मेयर साहब हो। र भन्दै आएँ मैले राष्ट्रिय हिरोलाई चाहिँ अब आज भेटाउन लाँदैछु, लु जाउँ है भनेर उहीँ कुरा गरेर मैले लिएर आएको। यो देशमा हर्क साम्पाङ प्रधानमन्त्री भएको म हेर्न चाहन्छु। मलाई कस्तो भूमिका दिनुहुन्छ? र मैले अब मसँग धेरै साथीहरू हुनुहुन्छ पनि होला, र मैले देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीलाई पटक पटक गरेको छु। मैले बालेनलाई पनि भन्ने गर्थेँ, तर बालेनजीको गतिविधि चित्तबुद्धो भएन, चित्तबुद्धो भएन। त्यसैले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई मेरो दुई शब्द राख्न दिनुभएकोमा आर्यन सरलाई पनि धन्यवाद दिन चाहन्छु। र अघि आशा दिदीलाई, म आशा दिदीको चाहिँ धेरै हेरिरहेको हुन्छु, पहिलेदेखि नै चिन्छु, उहाँले त मलाई चिन्नुहुन्न। र उहाँले अघि भर्खर भन्नुभएको कुराहरू मान्छेलाई चाहिने भनेको धेरै कुरा चाहिँदैन क्या। मान्छेलाई चाहिने भनेको गाउँबाट आएको मान्छेलाई प्लेनको टिकट मिलाइदियो भने, यहाँ हस्पिटलमा सहजीकरण गरिदियो भने, तपाईँको स्कुलमा चाहिँ भर्ना गर्न सहजीकरण गरिदियो भनेदेखि त्यति गरिदियो भने मान्छे कति खुसी हुन्छ क्या। तर हाम्रो यहाँ त केही नगर्ने, तपाईँको नेता भनेको त उहाँ जस्तो हुनुपर्छ। मैले अस्ति म हेर्नुहोस् अहिले 40 वर्षको उमेर भयो, मलाई तरक्क आँसु झऱ्यो। उहाँ धरानमा तपाईँको बाढी आउँदाखेरि उहाँले त्यो ड्रोन, त्यो जुन रोड छेउमा बनाएको त्यो हुन्छ नि ड्रेनमा तपाईँको चाहिँ पानीले बगाउन आँट्दाखेरि उहाँले गर्दै गरेको त्यो हो क्या। म त हेर्नुहोस् भोजपुरमा राई लिम्बू गुरुङहरूको बिचमा त्यस्तो मान्छे चाहिन्छ। र दुर्गा प्रसाई जस्ता हावादारी गफ गर्ने मान्छे, देश भँडो मान्छे, भारत के अरे विदेशका एजेन्टहरू, यहाँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा जस्ता यो तरिकाले देश चल्दैन। अब यो देशमा जनजाति, मधेसी र दलितले देश चलाउनुपर्छ भने मैले हिजो मात्रै अन्तर्वार्ता दिएको छु, आज दिउँसो दिएर आएको छु। मेरो भनाइ चाहिँ यो भन्दै मैले बिदा हुन चाहेँ।
अलिकति एकैछिन ल, म थोरै कुरा राखिराखेर जानुपर्ने भयो एक ठाउँमा ल है, त्यसपछि फेरि तपाईँहरूको यहाँ अन्तर्क्रिया भइरहोस्। ल के अरे ढिलो गरी आउनु भन्नेहरूलाई सबैलाई फेरि सेवा ढोक नमस्कार है। के भन्न चाहन्छु भने अब तपाईँहरूको अनगोइङ केही एकछिन बस्नुहुन्छ नै होला पक्कै पनि होइन, हुँदैछ। म बिचमा अघि निस्केको थिएँ, फेरि घरिघरि आइरहेको छु। सिम्पल छ कुरा, केही पनि छैन धेरै लामो, बुझ्नुपर्ने बोल्नुपर्ने पनि केही छैन होइन। काम नगरेर देश नबनेको हो। गफ गर्नु चाहिँ हामी नेपालीलाई कसैले पनि सक्दैन होइन। यहाँ दियो भने उता कुनामा बस्ने भाइले पनि 5 घन्टा बोल्नुहुन्छ, यहाँ सबैले 5 घन्टा बोल्छौँ। म चाहिँ 5 घन्टा 5 मिनट बोल्छु होला होइन। सबैलाई आउँछ, सबैले देखेको छ, जानेको छ, पढेकै हो, हामी सबै शिक्षितै छ यहाँ, कोही पनि अशिक्षित छैन। छ त कोही अशिक्षित छैन है। त्यसले गर्दा ज्ञान चाहिँ हामी नेपालीमा साह्रै धेरै भयो, अभ्यास भयो होइन, अभ्यास चाहिँ भयो। त्यसले गर्दा अभ्यासमा लाने एउटा सङ्गठन हो श्रम संस्कृति। चुनाव लड्ने भएकोले पार्टी भन्नु परेको, नत्र म त यो पार्टी भन्ने उच्चारण पनि नगरौँ जस्तो जस्तो लाग्छ मलाई चाहिँ के। यहाँसम्म आएको नि त मलाई त होइन, यति धेरै हेपाइमा होइन परेर दुनियाँ भएको कि त्यसले गर्दाखेरि श्रम संस्कृति महाअभियान भनौँ है। पार्टी त पार्टी नै हो, अब सर्टिफिकेटै पाइसक्यो पार्टी नै हो, तर चुनाव लड्ने भएकोले मात्रै। तर हामीमा धेरै कुराहरू फरक हुनुपर्छ। हामी भाषण गर्नुलाई नेतृत्व भन्दैनौँ, राम्रो बुझौँ है। नेतृत्व भन्ने बित्तिकै चाहिँ जिम्मेवारी वहन गर्ने हो। तपाईँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ भने तपाईँ नेतृत्व, नबोल्ने मान्छे पनि नेतृत्व हुन सक्छ है। बोल्न आउँदैन तर उसले जिम्मेवारी वहन गरेर हिँड्न सक्छ भने ऊ नेतृत्व हो। बनी बनाऊ मञ्चमा गएर 4 घन्टा भाषण गर्ने मान्छे नेतृत्व होइन है हाम्रो श्रम संस्कृतिमा चाहिँ है। जिम्मेवारी वहन गर्ने मान्छे है। अब श्रमदान त हाम्रो मेन ऊ नै भइहाल्यो होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि फ्रन्टमा गएर है, उसले श्रम गर्न नसके पनि अरूलाई मोटिभेट गर्न सक्ने होइन। यहाँ एकजना अघि भर्खर मलाई टोपी लगाइदिनु हुने हाम्रो सिस्टर चेली, उहाँको खुट्टामा समस्या छ, तर खुट्टामा समस्या भए पनि उहाँ आइराख्नु भएको छ मोटिभेसनको लागि। त्यो टाइपको मान्छे हामीलाई चाहिन्छ होइन। त्यो हो नेतृत्व होइन। गफ गर्ने मान्छे नेतृत्व होइन हाम्रोमा चाहिँ। त्यो हो, जिम्मेवारी वहन गरेर काम गर्नुपर्छ र त्यो खालको नेतृत्व विकास तपाईँहरूले गर्नुपर्छ। यो देश बनाउने कुरा भनेको मैले मात्रै नेतृत्व गरेर हुँदैन, त्यो सामूहिक नेतृत्वको कुरा हो होइन, त्यो चिज हो। र त्यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ अब भ्रष्टाचार विरुद्ध पनि अब हामी के अरे लागेकै मान्छे हो, लागिराखेकै हो, तर भ्रष्टाचारको अन्त्य चाहिँ श्रम नगरी नहुने रहेछ। किनभने if we are busy होइन, we don't think something bad क्या होइन। हामी बिजी हुनु पऱ्यो नि त होइन। अब बिजी नै मान्छे छैन भनेदेखि चाहिँ विभिन्न कुराहरू सोचिँदो रहेछ, अनि बिगार पो गरौँ कि चकचक आउँदो रहेछ क्या, त्यो डेभिल्स वर्कसप हुँदो रहेछ होइन। त्यो चाहिँ केटाकेटीको माइन्डमा मात्रै होइन, हाम्रोमा पनि त्यस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि कुनै रचनात्मक कामहरू गरिरहँ भन्ने हो र हामीले लिड गर्नुपर्छ फ्रन्टमा होइन। यो श्रम संस्कृतिको समिति समूह सानो जेसुकै भनौँ बन्ने बित्तिकै श्रम त्यहाँ सुरु भइहाल्नुपर्छ, श्रमदान है। श्रम र श्रमदानको दुईटा फरक अर्थ लाग्छ मेरो बुझाइमा। श्रम त हामीले गर्दै आएकै हो, तर श्रमदान चाहिँ नगरेको हो यो देशमा। श्रमदान चाहिँ देशको लागि गरिन्छ, श्रम त पेटको लागि गर्ने हो। अहिले सबै हामीले श्रम गरेर आएको होइन, डेली गरिरहेछौँ, तर श्रमदान चाहिँ देशको लागि गरिन्छ। देश बनाउने कुरामा पनि हामी काम गर्छौँ, पेटको लागि मात्रै वरिड हुने होइन, यो विषय हो एउटा। अरू कुरा केही छैन होइन। इमान्दार बन्नु है, इमान्दार हामी सबै बन्ने हो भने देश बनिहाल्यो नि। तर हामी होइन इमान्दार नभएरै रहेछ कि सबै बिग्रेको। त्यसले गर्दाखेरि कसरी हामी अनेस्ट बन्ने र अरूलाई कसरी अनेस्ट बनाउने होइन भन्ने प्रोसेस पनि हो यो श्रम संस्कृति चाहिँ त्यस्तो हो। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामी जान्छौँ। अब तपाईँहरू सबैजना यहाँ विज्ञ हुनुहुन्छ, मभन्दा धेरै जान्ने हुनुहुन्छ होइन। अनि कति भन्ने यो खदा माला यस्तो पनि धेरै नगरौँ चलन है। यो सम्मान हुन त सम्मान अरूलाई गर्नु राम्रो हो, त्यो हाम्रो एउटा कल्चर पनि हो, तर हाम्रो श्रम संस्कृतिमा चाहिँ यस्तो नगरौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। धेरै माला, यति माला लगायो भने चाहिँ यस्तरी बस्नुपर्छ क्या।
हजुरले त्यो भनेर हामीले त ल्याइन पनि, नल्याउनु है, हो नि, नल्याउनु, खर्च
यसरी बस्ने मान्छेले यहाँ तल देख्दैन होइन। त्यसले गर्दाखेरि यो खदा माला यस्तोको पनि हामीले अब मलाई चाहिँ है, I don't know उहाँको बारेमा what he thinks होइन, what she thinks भन्ने कुरा is different, तर मेरो बारेमा चाहिँ मलाई चाहिँ यो पर्दैन है यस्तो यो खदा माला टोपीहरू होइन। ल माइन्ड नगर्नु होला। र हामी डिफ्रेन्ट बन्नुपर्छ, इलेक्सन पनि हामी लड्छौँ, जित्नु पनि पर्छ है। अनेस्ट मान्छेहरू हामीले उठाउनुपर्छ है। अरू पार्टीको जस्तो टिकटको लागि करोड बुझाउनु पर्ने भन्नेहरू हुँदैन है। पैसा भन्ने कुरा त एकदम गौण चिज मान्नुपर्छ। अब अलिकति हाइपोथेटिकल कुरा जस्तो हुन्छ, यो एजेन्डा चाहिँ होइन। सबैले अनिवार्य श्रम गर्ने हो भने नि पैसा चाहिँदैन होइन। यो पैसाको इन्भेन्सन पछाडि दुःख सुरु भयो। हामीले जब माटोको किनबेच गर्न थाल्यौँ, निजीकरण होइन, कृषि युगमा छिरेपछि र त्यसपछि हामी दुःखी भयौँ। पैसा आएपछि त झन् साह्रो नै दुःखी भयौँ होइन। हरेक मान्छेलाई पैसामा मतलब, पैसा त्योसँग कति छ होइन, कस्तो घर छ उसको, लुगा कस्तो छ है, मान्छे कस्तो हो, उसको मन कस्तो छ भन्नेतिर होइन, गहना कति लगाएको छ होइन, पहिरन कस्तो छ टाइपको होइन, कत्रो गाडी चढेर आयो टाइपको। अनि यसरी गइसकेपछि चाहिँ हामी दुःखी भएको रहेछौँ जस्तो पनि लाग्छ। अनावश्यक प्रतिस्पर्धा भयो धनको। यो सबै कुराहरूलाई पनि हामीले ब्यालेन्स बनाउनुपर्छ र अत्यन्तै धेरै तपाईँको चाहिँ नै सेम लेभल हो यो। र लास्टली मैले भनिराखेकै कुरा, यहाँ कोही पनि नेता छैन, I'm not your leader है। म पनि तपाईँ जस्तै श्रमदाता हो, तर हामी एउटा लाइनमा छौँ, लाइनको पहिलो श्रमदाता चाहिँ म हो, त्यति हो। कमिलाको ताती देख्नु भएको छ नि होइन, the first and मात्रैहरू छ, जो तपाईँ जत्रै छ तपाईँ जत्रै छ।
हजुर।
यो चिज चाहिँ हामीमा हुनुपर्छ। त्यसले गर्दाखेरि कतिले चाहिँ मेरो खुट्टा ढोक्नु खोज्नुहुन्छ, खुट्टा कसैको पनि नढोक्नु, खुट्टा तपाईँको आमा बाबा र यो धरतीलाई मात्रै ढोक्नुपर्छ। म चाहिँ यो मेरो आमा बाबा होइन, बाबा त मेरो बितिहाल्नुभयो, आमा र यो जन्मभूमिलाई बाहेक म कसैलाई पनि ढोक्दिनँ। कति भाइहरूले मलाई ढोक्नु खोज्नुहुन्छ, त्यस्तो होइन होइन। अङ्कमाल गर्ने हो हामी। कुनै पनि सेन्समा म तपाईँभन्दा ठुलो मान्छे हुँदै होइन है। रेस्पेक्ट हो, मैले बुझेको छु, तर त्यसो गर्नु त्यसो पनि नगरौँ। यो खुट्टा ढोक्ने चलन पनि हाम्रो यो श्रम संस्कृतिमा चाहिँ नगरौँ है। है त्यो छ, हामी सेम हो, इक्वल हो है। नत्र भने फेरि हामी पुरानै जस्तो भइहाल्छौँ होइन। फल्ना आउँदाखेरि उसलाई चाहिँ गर्नु, हर्क साम्पाङ जिन्दाबाद पनि नभन्नु, श्रमदाता जिन्दाबाद भन्नु अबदेखि। अघि तपाईँको चाहिँ सुकिन्जेल कराउँदै हुनुहुन्थ्यो एकजना हाम्रो सर है, मेरो भाइ नै हुनुहुन्छ है, श्रमदाता जिन्दाबाद भन्ने है।
श्रम पिता भन्नु पर्यो।
को त
होइन, त्यो त तपाईँको अहिले लामो भयो भने हामीले चाहिँ तपाईँको चाहिँ नेतृत्व हेर्न पाओस् भनेर त्यो हामीले त्यो प्रे गरेको हो कि।
त्यस्तो छ। र म अहिले एकछिन निस्किन्छु ल है, अलिकति त्यहाँ यसो।